जेनजी आन्दोलनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढालेको छ। नयाँ चुनाव मिति घोषणा भएको छ, तर 2 दिनमै सत्ता पलट गराउने जेनजी आफै चाहिँ चुनाव पछिको परिस्थिति कस्तो होला भन्नेमा अन्यलग्रस्त देखिन्छन्। 6 महिनामा चुनाव गराउने भन्ने छ, तर धेरै जेनजीसँग मतदाता परिचय पत्र नै छैन। होटल म्यानेजमेन्ट पढिरहेका 22 वर्षीय विद्यार्थी राज खड्का भन्छन्, त्यसैले हामी चुनावमा पछि पर्लाउँ कि वा कतै पुरानै पार्टी पो फर्केलान् कि भन्ने चिन्ता छ। मतदाता परिचय पत्र बनाउने काम त व्यवस्थापन होला, तर जेनजी प्रतिनिधि कुन दलबाट सदनसम्म पुग्लान् र आफूले चाहे जस्तो सरकार चलाएर देखाउलान् भन्ने प्रश्न चाहिँ अझै गम्भीर छ। हामी बलियोसँग उभिन सकेनौँ भने फेरि पुरानै पार्टीका मान्छेहरू शक्तिमा आउनेछन्, त्यो डर सबैमा छ। जेनजी आन्दोलनमा ज्यान गुमाउनेको सम्झनामा बानेश्वरमा भएको दीप प्रज्वलनमा सहभागी खड्का चिन्ता व्यक्त गर्छन्। चुनावपछि फेरि पुरानै पार्टीका सदस्य आए भने हाम्रो मेहनत सबै खेर जान्छ, त्यो हुन दिनु हुँदैन। पुराना राजनीतिक दलहरूमा अहिलेसम्म उही नेता छन्। नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले छाडेका छैनन्। कांग्रेस सभापति पनि शेरबहादुर देउबा नै छन्। कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले समेत देउबाको विकल्प अहिले आफूहरूले नखोज्ने बताइसकेका छन्। माओवादीमा पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिन जनार्दन शर्माले भनेका छन्। यद्यपि उनी समेत नेतृत्व छाड्ने मनस्थितिमा छैनन्, बरु सार्वजनिक कार्यक्रमहरूमा देखा पर्न थालिसकेका छन्। नयाँ अनुहारको बाहुल्य रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा समेत अहिले आफ्नै विवादमा छ। पूर्व शिक्षा मन्त्री रहेकी सुमना श्रेष्ठले राजीनामा दिएपछि पार्टीभित्र सन्नाटा छ। सभापति रवि लामिछाने जेनजी आन्दोलनका बेला कारागारबाट बाहिरिँदा उल्टै आलोचना खेप्नु परेको छ। अब के नयाँ दल खुल्न सक्छ? यतातर्फ केही चर्चा गरौँ। यो स्थितिमा पुराना दलले समेत केही जेनजीलाई आफ्नो पार्टीमा आउन प्रस्ताव गर्न थालिसकेको स्रोत बताउँछ। तर उनीहरूको बुझाइमा जसरी पछिल्लो विध्वंसपछि समेत ती दलका पुरानो नेतृत्व सचिएका छैनन्, त्यही अनुरूप पुराना दल र अरू नेताहरूसँग समेत विश्वास गर्ने कुनै आधार छैन। मलाई कांग्रेस, एमाले, माओवादी मध्ये एउटा पार्टीबाट अब तपाईँहरू आउनु पर्यो, हामी स्थान दिन्छौँ भन्दै फोन आइरहेको छ, एक जेनजी अगुवाले भने। तर उनीहरूको स्वार्थ हामीले नबुझ्ने कुरै भएन। त्यसो भए नयाँ पुस्ताको माग पूरा गराउने दल कुन हो त? जेनजी आन्दोलनको नेतृत्वदायी भूमिका रहेका एक युवा भन्छन्, हामीले पहिले जस्तो को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने भन्ने दौड खोजेका होइनौँ। स्पष्ट माग भ्रष्टाचार अन्त्य हुनुपर्ने र युवा पुस्ता स्वदेशमै बस्न सक्ने परिस्थिति बनोस् भन्ने हो। यो माग पुराना दलले पूरा गराउलान् भन्ने लाग्दैन। जेनजीको बाहुल्य रहेको परोपकारी सहयोग ग्रुपसँग आबद्ध एक व्यक्तिका अनुसार त्यस्तो परिस्थितिमा कुनै नयाँ दल गठन हुन सक्छ, तर त्यो कसले नेतृत्व गर्छ, कसरी आउँछ भन्ने विषयमा चाहिँ स्पष्ट पारिएको छैन। स्रोतका अनुसार जेनजीको मागलाई सम्बोधन गर्ने गरी नयाँ दल गठन गर्ने विषयमा विभिन्न समूहले छलफल गरिरहेका छन्। त्यसमा सबैभन्दा बढी चासोका साथ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई हेरिएको छ। खासमा जेनजी युवामा सबैभन्दा बढी आकर्षण भएकाले समेत धेरैको नजर बालेनमाथि रहेको छ।